आजको यस भिडियोमा हामीहरू क्लास 10 एकाउन्ट सब्जेक्टको च्याप्टर 5 मा रहेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टरलाई सुरु गर्न गइरहेका छौँ। यो पार्ट 1 को भिडियो हुनेछ, पार्ट 2 पार्ट 3 हुँदै जानेछ र मैले चाहिँ अस्मिता पब्लिकेसनको बुक लिएको छु। कन्सेप्ट बुझ्न, हिसाब गर्न जुनसुकै पब्लिकेसनको बुक भए पनि केही पनि फरक पर्दैन। सो हामीहरू सुरुमा कन्सेप्ट बुझ्छौँ है त। कन्सेप्ट बुझिसकेपछि चाहिँ हामीहरू यसको एक्सर्साइजहरू गर्छौँ। एक्सर्साइजहरू पनि टन्नै छ, यी सबै एक्सर्साइजहरू हामीहरूले गर्छौँ है त। यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा कन्सेप्ट बुझ्ने भनेको हामीहरूले के को हो भन्दाखेरि पासबुक र क्यासबुकको हो क्या। मेन भनेको यो हो क्या। पासबुक र क्यासबुकको कन्सेप्ट बुझ्न सकियो भने त्यसपछि हामीहरू गरिन्छ। यो पनि बुझ्छौँ, मजाले बुझ्छौँ। 2 नम्बरमा के छ, टर्म्स अथवा वर्ड्स। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको हिसाब गर्न केही पनि गाह्रो छैन है, सल्युसन केही पनि गाह्रै छैन यसको। तर क्वेसन बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो क्वेसन्सहरूमा चाहिँ केही स्पेसिफिक टर्म्सहरू हुन्छन्, वर्ड्सहरू हुन्छन् जुन बुझ्न अलिकति गाह्रो हुन्छ। त्यो क्वेसन बुझेपछि solution is not a big deal क्या होइन। सल्युसन गर्न सजिलो छ, एड र लेस गर्ने त हो, अरू केही पनि गर्नै पर्दैन। तर त्यो वर्डहरू टर्म्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। क्वेसन बुझ्न चाहिँ अलिकति डिफिकल्ट हो, अरू सबै सजिलो हो। र हामी कन्सेप्टमा जाऊँ। 1 नम्बरमा अब हुन्छ जान्छौँ हामीहरू पासबुक र क्यासबुक। पासबुक भनेको कस्तो खालको बुक हो भन्दाखेरि पासबुक भनेको हाम्रो चाहिँ पासबुक भनेको चाहिँ हामीहरूको ब्याङ्कले रेकर्ड राख्ने बुकलाई पासबुक भन्छ क्या। ब्याङ्कले रेकर्ड राख्ने बुक, ब्याङ्कले रेकर्ड राख्ने बुकलाई पासबुक भन्छ। मैले ब्याङ्कले रेकर्ड राख्ने बुक भनेर भन्थेँ है त। ब्याङ्कले रेकर्ड राख्ने है त, राख्ने बुकलाई के भनिन्छ, पासबुक भनिन्छ। क्यासबुक भनेको फेरि कस्तो हो भन्दाखेरि क्यासबुक भनेको कम्पनीले रेकर्ड राख्ने बुक है त। क्यासबुक भनेको कम्पनी अथवा इन्डिभिजुअल, हामीले पनि रेकर्ड राख्न सक्छौँ त्यसमा है त। अरू इन्डिभिजुअल भन्दै है त, मैले इन्डिभिजुअल रेकर्ड राख्ने है त, रेकर्ड राख्ने बुकलाई के भनिन्छ हामीले, क्यासबुक भनिन्छ। पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने बुक हो भने क्यासबुक भनेको हामीले रेकर्ड राख्ने बुक हो अथवा कम्पनीले रेकर्ड राख्ने बुक हो। के हुन्छ भन्ने बुझ्नुहोस् भन्दाखेरि जस्तै कि तपाईँहरूले आफ्नो के जस्तै कि आफ्नो केही आम्दानी हुन्छ त्यो ब्याङ्कमा राख्नुहुन्छ नि, त्यो ब्याङ्कमा तपाईँले कति राख्नुभयो भन्ने कुरा ब्याङ्कले पासबुकमा रेकर्ड गर्छ क्या। र त्यो तपाईँले कति राख्नुभयो भन्ने कुरा तपाईँले क्यासबुकमा पनि रेकर्ड राख्नुहुन्छ तपाईँले, अथवा तपाईँले त राख्नुहुन्न होला, कम्पनीले राख्छ है। उसले क्यासबुकमा पनि रेकर्ड राख्छ कम्पनीले। मैले आज ल मानौँ राम भन्ने मान्छेले चाहिँ 1 लाख रुपियाँ उसले आफ्नो ब्याङ्क एकाउन्टमा डिपोजिट गरो भनेपछि उसले घरमा रेकर्ड राख्छ क्या, एउटा मैले 1 लाख रुपियाँ डिपोजिट गरेँ भनेर राख्छ उसले रेकर्ड। त्यो रेकर्ड राख्ने बुकलाई क्यासबुक भनिन्छ। ब्याङ्कले पनि रेकर्ड राख्छ, उता 1 लाख डिपोजिट भयो भनेर उसले ब्याङ्कले पनि राख्छ, त्यसलाई चाहिँ पासबुक भनिन्छ। र एट the end हुन्छ नि, पासबुक र क्यासबुक कहिले पनि बराबर हुँदैनन् क्या। यो विभिन्न कारणले गर्दा बराबर हुँदैनन्। जस्तै कि पासबुकमा जस्तै कि के हुन्छ भन्दाखेरि ब्याङ्कले इन्ट्रेस्टहरू दिन्छ, विभिन्न इन्ट्रेस्टहरू दिन्छ नि ब्याङ्कले। हो, त्यो ब्याङ्कले इन्ट्रेस्ट दिने कुराहरू चाहिँ पासबुकमा ब्याङ्कले रेकर्ड राखेको हुन्छ, तर हामीले रेकर्ड राखेका हुँदैनौँ। त्यो कुराहरू भयो। विभिन्न अरू कुराहरू पनि हुन्छ, जस्तै कि किन बराबर हुँदैन भन्ने कुरा त त्यो क्वेसन्सहरू दिन्छ नि, तपाईँको क्वेसन्सहरू नै हुन् क्या तिनी रिजनहरू। क्यासबुक र पासबुक बराबर नहुने कारण चाहिँ क्यासबुक र पासबुक बराबर हुँदैनन्। सो पासबुक भनेको के बुझ्ने भन्दाखेरि अब पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने बुक हो, क्यासबुक भनेको कम्पनी अथवा इन्डिभिजुअल जसले पनि रेकर्ड राख्ने बुकलाई क्यासबुक भनिन्छ। यति कुरा बुझ्ने हो, दायाँ बायाँ केही पनि बुझ्नु पर्दैन। अर्को भनेको पासबुकको डेबिट साइड भनेको तपाईँको एक्सपेन्सेस हो क्या। डेबिट साइड भनेको एक्सपेन्सेस हो है त। अनि क्रेडिट साइड भनेको इन्कम हो। अनि क्यासबुकको डेबिट साइड भनेको इन्कम हो है त। यो फेरि उल्टो, ठ्याक्कै उल्टो। र क्यासबुकको क्रेडिट साइड भनेको एक्सपेन्सेस हो। यो कुरा बुझ्ने, बिस्तारै बुझ्ने हो त हामीले। पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने बुक हो, क्यासबुक भनेको कम्पनी अथवा इन्डिभिजुअलले रेकर्ड राख्ने बुक हो। पासबुकको डेबिट साइड भनेको एक्सपेन्सेस हो, पासबुकको क्रेडिट साइड भनेको इन्कम हो, क्यासबुकको डेबिट साइड भनेको इन्कम हो, क्यासबुकको क्रेडिट साइड भनेको एक्सपेन्सेस हो। र अनि अर्को कुरा के भने मैले, पासबुक र क्यासबुक कहिले पनि बराबर हुँदैनन्। र यदि पासबुक धेरै भयो भने क्यासबुक थोरै हुन्छ, यदि क्यासबुक धेरै भयो भने पासबुक थोरै हुन्छ। यी दुईटा भनेका कहिले पनि इक्वल हुँदैन। एउटा धेरै भयो भने अर्को थोरै हुन्छ, एउटा धेरै भयो भने यो थोरै हुन्छ। बुझ्नुभयो नि? पासबुक र क्यासबुक कहिले पनि बराबर हुँदैनन्। यदि पासबुकमा पासबुक धेरै भयो भने पासबुकमा त्यो एमाउन्ट धेरै भयो भने क्यासबुकमा थोरै हुन्छ, क्यासबुकमा धेरै भयो भने पासबुकमा थोरै हुन्छ। र क्वेसन है, र क्वेसन कस्तो तरिकाले सोध्छ भन्दा क्वेसन चाहिँ पासबुकमा दियो भने, क्वेसन पासबुकमा दियो भने त्यो नोट भनेर टिप्नुहोस् है, त्यो यो एकदमै इम्पोर्टेन्ट छ नोट। हिसाब गर्नेतिर पनि म जाँदैछु, यो कन्सेप्ट हो यो। अब हिसाबतिर चाहिँ कस्तो हो भन्दाखेरि नोट, क्वेसन यदि क्वेसन पासबुकमा दियो भने है त, एन्सर केमा हुन्छ हाम्रो? एन्सर क्यासबुकमा हुन्छ, ठ्याक्कै उल्टो हुन्छ है त, हुन्छ। अहिले त्यो हिसाब गर्दा पनि हामी बुझिहाल्छौँ। जस्तै क्वेसन चाहिँ कसरी पासबुकमा दिन्छ भन्दाखेरि ब्यालेन्स एज पर पासबुक भनेर दिइरहेको हुन्छ क्या, त्यो भनेको क्वेसन हो। क्वेसन यदि पासबुकमा दियो भने एन्सर केमा हुन्छ? जहिले पनि क्यासबुकमा हुन्छ, यो कुरा बुझ्ने। अनि अर्को चाहिँ क्वेसन यदि क्वेसन क्यासबुकमा दियो भने है त, क्यासबुकमा दियो भने एन्सर केमा हुन्छ? पासबुकमा हुन्छ। त्यो ठ्याक्कै उल्टो हो। क्वेसन क्यासबुकमा दियो भने एन्सर पासबुकमा हुन्छ, क्वेसन पासबुकमा दियो भने एन्सर क्यासबुकमा हुन्छ, क्वेसन क्यासबुकमा दियो भने एन्सर पासबुकमा हुन्छ। यति कुरा बुझ्ने हो। पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने बुक, क्यासबुक भनेको कम्पनी अथवा कुनै पनि एउटा मान्छेले पनि रेकर्ड राख्न सक्छ, त्यो बुक भयो। अनि डेबिट साइड, पासबुकको डेबिट साइड भनेको एक्सपेन्सेस हो, पासबुकको क्रेडिट साइड भनेको इन्कम हो, क्यासबुकको डेबिट साइड भनेको इन्कम हो, क्यासबुकको क्रेडिट साइड भनेको एक्सपेन्सेस हो। क्यासबुक भनेको हामीले रेकर्ड राख्ने बुक हो नि त, हामीले रेकर्ड राख्ने बुकमा डेबिट साइड भनेको इन्कम हुन्छ, क्रेडिट साइड भनेको एक्सपेन्सेस हुन्छ। पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्छ, ब्याङ्कको डेबिट भनेको एक्सपेन्सेस हो, क्रेडिट भनेको इन्कम हो। नोटमा चाहिँ क्वेसन यदि पासबुकमा भयो भने एन्सर क्यासबुकमा आउँछ, क्वेसन यदि क्यासबुकमा भयो भने एन्सर जहिले पनि पासबुकमा आउँछ। यो जहिले पनि त्यही नै हो, जहिले पनि त्यही नै हो। सजिलो छ क्या हिसाब, केही गाह्रै छैन क्या हिसाब भनेको, क्वेसन मात्र बुझ्न गाह्रो हो। र टर्म्स र वर्ड्समा जाउँ है त। अब हामीहरू टर्म्स र वर्ड्स, कुनै कुनै टर्म्सहरू यस्तो डिफिकल्ट हुन्छ कि जुन कुरा बुझ्नै सकिँदैन, र त्यो टर्म्सहरूमा जाउँ है त। हामीले कहिलेकाहीँ चेक इस्यु भनिदिन सक्छ क्या, CHEQUE cheque issue, issued भनिदिन सक्छ है त। यो चेक इस्यु भनेको के हो भन्दाखेरि अहिले मैले बुझाउँछु एकछिनपछि, पहिला भनिदिइहाल्छु। चेक इस्यु भन्न सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ केही कुरा चार्ज भन्न सक्छ क्या, केही कुरा ब्याङ्क चार्ज अथवा केही चार्ज भन्न सक्छ। अनि कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि डेबिटेड भनिदिन सक्छ क्या, डेबिटेड भनिदिन सक्छ, डेबिटेड भनिदिन सक्छ, यो भनिदिन सक्छ। यो भनेको के हो भन्दाखेरि यो भनेको एक्सपेन्सेस हो। यसले यति बेला चाहिँ माइनस गर्नुपर्ने हुन्छ। यो पनि नोट भनेर टिप्नु होला, यति बेला पनि माइनस गर्नुपर्ने हुन्छ। यति बेला पनि यिनीहरू भनेको घटाउने कुरा हो क्या। जस्तै चेक इस्यु भनेको के हो भन्दाखेरि मैले 1 लाखको चेक काट्दै भनेपछि त्यो चेक इस्यु भयो क्या, त्यो चेक इस्यु भयो। मैले 1 लाखको चेक काट्दै भनेपछि मैले मेरो खाताबाट 1 लाखको चेक काट्दै भनेपछि त तपाईँको मेरो खाताबाट त 1 लाख एमाउन्ट त घट्छ नि त मेरो ब्याङ्क एकाउन्टबाट त हो। त्यो भनेको के हो? चेक इस्यु हो क्या। मैले 1 लाखको चेक सिम्पली मैले काट्दिएँ होइन, त्यो चाहिँ त्यो मैले के सोध्छु भन्दाखेरि त मेरो खाताबाट त 1 लाख रुपियाँ घट्छ भन्ने सोध्छु हो, त्यसलाई भनिन्छ चेक इस्यु भनिन्छ। केही कुरा चार्ज भनौँ भन्छ, ब्याङ्क चार्ज यति लाग्यो भनेर भन्छ, त्यति बेला पनि माइनस हुन्छ। डेबिटेड भन्छ नि, जस्तै कि तपाईँले नि कति बेला त्यो रिचार्ज गर्नुभएको होला होइन, अथवा उस गर्नुभएको होला। डेबिटेड भनेको पैसा घट्नु हो क्या, यो भनेको घट्नु हो। डेबिटेड भनेको your balance has been debited by rupees 15 भनिन्छ, त्यो भनेको तपाईँको ब्यालेन्स 15 रुपियाँले घट्यो भनेको, बुझ्नुभयो नि त्यो हो। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा जस्तै कि केही कुराको रिसिप्ट भन्न सक्छ है, रिसिप्ट भन्न सक्छ, कोही कुराको कलेक्सन भन्न सक्छ यहाँ, जस्तै कि विभिन्न कलेक्सन, इन्ट्रेस्ट कलेक्सनहरू भन्न सक्छ अथवा केही कुराको कलेक्सन भन्न सक्छ होइन, त्यति बेला। त्यसपछि अर्को भनेको तपाईँको के भन्छ भन्दाखेरि क्रेडिटेड भनिदिन सक्छ क्या, क्रेडिटेड भनिदिन सक्छ, क्रेडिटेड भनिदिन सक्छ। यति बेला चाहिँ जोड्नुपर्ने हुन्छ है त। किन जोड्नुपर्ने हुन्छ भन्दाखेरि क्रेडिटेड भनेको के हो? यो भनेको बढ्नु हो क्या। Your balance has been credited by rupees 100 भनिदियो भने तपाईँको ब्यालेन्स 100 रुपियाँले बढ्यो भनेको, डेबिटेड भनेको घट्यो, क्रेडिटेड भनेको बढ्यो हो। त्यो भनेको रिसिप्ट भनेको, रिसिप्ट भनेको पनि जोडिन्छ, केही कुरा रिसिप्ट भयो, इन्ट्रेस्ट रिसिप्ट भयो, डिभिडेन्ड रिसिप्ट भयो, त्यो भनेको चाहिँ जोडिन्छ त्यति बेला। कलेक्सन, केही कुराको कलेक्सन भयो भने पनि जोडिन्छ है त। यति बुझ्नुपर्छ, अरू केही पनि छैन तपाईँको दायाँ बायाँ। अब हिसाब गर्छौँ, हिसाब एकदमै सजिलो छ है त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मैले फर्मेट बनाइसकेको छु है। यो पार्टिकुलर्स हो यो, अनि एमाउन्ट हुन्छ, एमाउन्ट हुन्छ है त। फर्मेट यही नै हो। अब यहाँ पार्टिकुलर्सभित्र तपाईँहरू लेख्नुपर्ने हुन्छ, एड गर्ने, लेस गर्ने, यही हो है त। र यो एमाउन्ट भनेको यो भनेको डिटेल्स हो। यहाँ चाहिँ अब केही कुराको डिटेल्स, यहाँ कुरा सानसानो कुराको डिटेल्स लेखिन्छ भने यहाँ चाहिँ ग्रान्ड टोटल चाहिँ यतातिर लेखिन्छ है त। यो चाहिँ हिसाब गर्ने बेला बुझिन्छ। अब यो क्वेसन नम्बर 1 हेरौँ।
क्वेसन नम्बर 1 हेरिसकेपछि तपाईँलाई ठ्याक्कै एउटा कुराको के हुन्छ भन्दाखेरि एउटा कुरा आइहाल्छ। जस्तो क्वेसन नम्बर 1 मा के भनेको छ, on 31st Ashar 2080 the cash book of the trader showed a balance of rupees 8,000 but the balance of cash passbook is different from it. जहिले पनि डिफ्रेन्ट हुन्छ है, क्यास बुक र पासबुकको त्यो डिफ्रेन्ट नै हुन्छ जहिले पनि। The differences is due to the following reason हो, मैले भन्थेँ नि है, केही केही कारणले गर्दा चाहिँ डिफ्रेन्स हुन्छ। क्यास बुक र पासबुक बराबर हुँदैनन्, पासबुक र क्यास बुक खासमा बराबर हुनुपर्ने हो तर हुँदैन बराबर, तर हुँदैन, केही केही कारणले गर्दा त्यो बराबर हुँदैन। त्यो कारणहरू के के हुन् भन्दाखेरि यो क्वेसन नै हुन् क्या, ती कारणहरू भनेकै यी नै कारणले गर्दा चाहिँ तपाईँको क्यास बुक र पासबुक बराबर हुँदैनन्। सो अब यो चाहिँ अब मैले अहिले भने कि अनि के भनेको भन्दाखेरि क्यास बुकमा क्वेसन दियो भने पासबुकमा एन्सर हुन्छ, पासबुकमा क्वेसन दियो भने क्यास बुकमा एन्सर हुन्छ भने है। अब क्वेसन चाहिँ केमा दियो त्यो बुझ्नु पऱ्यो है त। अब यहाँ केमा दियो, the cash book of the trader showed a balance of rupees 8,000 भने हो, यो क्या हेर्नु पऱ्यो, cash book of a trader showed a balance of rupees 8,000 भने क्यास बुकमा एन्सर क्वेसन दियो नि त। क्यास बुकमा क्वेसन दियो भनेपछि एन्सर केमा आउँछ हाम्रो, पासबुकमा आउँछ एन्सर। यो कुरा बुझ्नु पऱ्यो। अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि ब्यालेन्स एज पर केमा दिएको छ, क्यास बुकमा दिएको छ, क्यास बुक भनेर लेख्छौँ है त। कति दिएको छ, 8,000 भनेर, हो यता लेख्छौँ है त, 8,000 भनेर लेख्छौँ है त, 8,000। अब हामीले तलतिर के गर्नुपर्ने हुन्छ, एड भनेर लेख्नुपर्ने हुन्छ, एड भनेर लेख्छौँ है त, हामीहरूले एड भनेर लेख्छौँ, तलतिर लेस भनेर लेख्छौँ। एन्सर हाम्रो केमा आउने भयो, क्वेसन हाम्रो केमा छ, क्यास बुकमा छ। अब एन्सर तल एन्सर चाहिँ हाम्रो केमा आउँछ, अब पासबुकमा आउँछ। क्वेसन केमा छ, क्यास बुकमा छ, तलको अब एन्सर केमा आउँछ, पासबुकमा आउँछ। अब यो क्वेसन एकचोटि हेरौँ, क्वेसनले के के भनेको छ है त। क्वेसन केमा छ, क्यास बुकमा छ। अब हाम्रो तलको एन्सर केमा आउँछ, अब हाम्रो टोटल केमा आउँछ, पासबुकमा आउँछ। यो कुरा बुझ्नु पऱ्यो। अनि अर्को भनेको के भनेको छ, चेक इस्युड हो, मैले भनेको थिएँ नि चेक इस्यु है हो। अब यहाँ आउँछ, यहाँ बुझ्नुहोस् है क्वेसन राम्रोसँग बुझ्नु। Cheque issue but not present for payment भनेको छ हो, यो भनेको 1020 भनेर दिएको छ। के भनेको यो भन्दाखेरि चेक इस्यु गरिदियो क्या, भनेको मतलब मैले 1020को चेक काटिदिएँ अरे क्या, मैले चाहिँ 1020को चेक काटिदिएँ, तर त्यो but not yet presented for payment भनेको त्यो पैसा के, त्यो पैसा चाहिँ उहाँ त्यो चेक चाहिँ उहाँ ब्याङ्कमा पुगेकै छैन क्या, त्यो चाहिँ निकाल्नको लागि, त्यो पैसा निकाल्नको लागि ब्याङ्कमा पुगेकै छैन। मैले त 1020को चेक काटिदिएँ, मैले राम भन्ने मान्छेलाई 1020को चेक काटिदिएँ भनिसकेपछि त मैले त के सोध्छु भन्दाखेरि मेरो एकाउन्टदेखि 1020 रुपियाँ त कटियो अथवा मेरो 1020 त मेरो घट्छ अब मेरो ब्याङ्क एकाउन्टबाट भन्ने सोध्छु मैले। तर भइदिन्छ यहाँ के भन्दाखेरि त्यो 1020 रुपियाँ लगेर, त्यो 1020को चेक लगेर त्यो हरि भन्ने मान्छे चाहिँ उहाँ ब्याङ्कमा गएकै हुन्न क्या, त्यो ब्याङ्कमा त्यो चेक लगेर गएकै हुन्न हो, यस्तो कन्डिसन भइदिन्छ। अब यो कुरा क्वेसन सुरुमा यो बुझ्नु पऱ्यो क्वेसन है। अहिले एन्सर त हामीले मजाले गरिन्छ, एन्सर त मजाले, एन्सर सजिलो छ। Cheque paid into bank but not collected by the cheque paid into bank but not collected by the bank भनेको छ। चेक पेड गरियो अनि but not collected by bank भनेको छ। यो भनेको हामीले चाहिँ चेक चाहिँ हामीले पेड गरियो क्या ब्याङ्कमा, ब्याङ्कमा गएर हामीहरूले के गरियो भन्दाखेरि चेक चाहिँ हामीले ब्याङ्कमा डिपोजिट गर्न दिइयो क्या। हामीले मानौँ अब 1000 रुपियाँ, यो मानौँ भन्ने परेन, 1000 रुपियाँ छ यहाँ, 1000 रुपियाँको चेक चाहिँ हामीले डिपोजिट गर्न लगाइयो ब्याङ्कमा। तर ब्याङ्क के भइदिन्छ भन्दाखेरि ब्याङ्कले चाहिँ त्यो 1000 रुपियाँको त्यो चेक चाहिँ डिपोजिट गर्दिन्न क्या, ब्याङ्कले यो कलेक्ट गर्दिन्न। त्यो ब्याङ्कले चाहिँ हामीले त ब्याङ्कमा तिरियो, पेड गरियो हामीले ब्याङ्कमा 1000 रुपियाँको चेक, तर त्यो के हुन्छ भन्दाखेरि ब्याङ्कले चाहिँ त्यो पैसा चाहिँ कलेक्ट गर्दिन्न, त्यो ब्याङ्कमा चाहिँ त्यो 1000 रुपियाँ चाहिँ तपाईँको खातामा चढाइदिन्न क्या, त्यस्तो भइदिन्छ। यहाँ के भएको थियो, हामीले चेक काटिदिएको थियौँ तर त्यो ब्याङ्कसम्म पुगेकै हुन्न त्यो चेक। त्यो चेक अब बिचमा अब त्यो रामले बिर्सियो कि हरिले बिर्सियो कि त्यो अब होइन, अथवा त्यो चेक कतै च्यातियो कि कतै फालियो कि कतै के भयो, त्यो हामीले चाहिँ काटिदिएका हुन्छौँ, 1020को चेक काटिदिएका हुन्छौँ तर त्यो ब्याङ्कसम्म पुग्दैन। र हामीले चाहिँ यहाँ चाहिँ के हुन्छ, चेक हामीले चाहिँ के अरे 1000 रुपियाँ डिपोजिट गर्ने भनेर हामीले चाहिँ पठाइदिएका हुन्छौँ, तर पनि त्यो तर चाहिँ त्यति बेला के हुन्छ भन्दाखेरि ब्याङ्कले कलेक्ट गर्दैन, त्यो ब्याङ्कले चढाइदिन्न त्यो पैसा, त्यो हुन्छ। अर्को भनौँ हेरौँ, जस्तै amount directly deposit into bank by debtor. अब डेप्टर भनेको कुनै तपाईँको ऋण ल्याएको मान्छे छ, त्यो ल्याएको मान्छेले चाहिँ सिधै गएर क्या तपाईँलाई केही पनि नभनिकन, तपाईँलाई केही पनि थाहा नै नभइकन तपाईँको ब्याङ्क खातामा चाहिँ डाइरेक्टली डिपोजिट गरिदियो अरे क्या 5000 रुपियाँ। 5000 रुपियाँ मानौँ तपाईँबाट कसैले ल्याएको थियो, अब तपाईँले नसोधिकन तपाईँको खातामा गएर त्यो कुनैबाट तपाईँसँग ऋण ल्याएको मान्छेले चाहिँ सिधै 5000 रुपियाँ चाहिँ डिपोजिट गरिदियो अरे, तपाईँलाई थाहा हुँदैन त्यति बेला।
तपाईँलाई थाहा हुँदैन, तर तपाईँको ब्याङ्क खातामा चाहिँ चढेको हुन्छ 5000 रुपियाँ है। त्यो कुरा, त्यो एउटा त्यो कन्डिसन छ यहाँ। इन्ट्रेस्ट चार्ज बाई ब्याङ्क, ब्याङ्कले चार्ज गर्यो, केही कुरा इन्ट्रेस्ट हुन्छ, केही कुराको इन्ट्रेस्ट होला है। तपाईँले अब ब्याङ्कबाट ऋण ल्याउनु भएको होला, त्यसको इन्ट्रेस्ट होला, त्यो चार्ज गर्यो ब्याङ्कले, तर तपाईँले चाहिँ क्यास बुकमा रेकर्ड गर्नुहुन्न, किनभने तपाईँलाई थाहा नै हुन्न त्यो इन्ट्रेस्ट कति हो के हो थाहा हुन्न। तर इन्ट्रेस्ट चाहिँ चार्ज गर्यो, चार्ज गर्यो भनेपछि घट्छ भनेको थिएँ नि मैले, हो इन्ट्रेस्ट चार्ज गर्यो ब्याङ्कले, ब्याङ्कले चार्ज गर्यो, तर तपाईँलाई चाहिँ क्यास बुकमा थाहा हुँदैन। यो कुरा नै भयो, क्वेसन यसरी नै बुझ्नुपर्ने हुन्छ। अब चाहिँ हामीहरू जस्तो कि क्वेसन बुझिसकेपछि हामी चाहिँ थोरै रफ गर्छौँ है त, थोरै रफ गर्छौँ है त। यहाँ हेर्नुहोस् है, यहाँ थोरै रफ गरेपछि त बुझिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। अब चाहिँ बुझ्नुहुन्छ है तपाईँले। केमा छ भन्दाखेरि हेर्नुहोस् है, क्वेसन केमा छ हेर्नुहोस्, पहिला क्वेसन केमा छ त्यो हेर्नु पऱ्यो। क्वेसन केमा छ, क्वेसन केमा छ, क्यास बुकमा छ है त। क्वेसन केमा छ यहाँ हेर्नुहोस् है, क्वेसन केमा छ, सुरुमै हुन्छ है क्वेसन। हो यहाँ भनेको चाहिँ cash book showed balance, balance केमा देखाएको छ भन्दाखेरि क्यास बुकमा ब्यालेन्स देखाएको छ भनेपछि क्वेसन क्यास बुकमा छ भन्ने बुझ्ने हो। क्यास बुकमा क्वेसन छ है, ब्यालेन्स चाहिँ क्यास बुकमा देखाएको छ भनेपछि अब एन्सर केमा आउँछ, पासबुकमा आउँछ, यो कुरा बुझ्ने। अब हामीले रफ गर्दा कसरी गर्छौँ भन्दाखेरि पासबुक लेख्छौँ अथवा क्यासबुक लेखे पनि केही पनि फरक पर्दैन, क्यासबुक लेख्छौँ है। हाम्रो क्वेसन केमा छ, क्यासबुकमा छ, एन्सर केमा आउनु पर्यो, पासबुकमा आउनु पर्यो। मैले यतातिर डबल टिक लगाइदिएँ है त, पासबुकमा चाहिँ एन्सर आउनु पर्यो भनेर मैले डबल टिक लगाइदिएँ। अब हेर्नुहोस् है त, यहाँ एडलेस गर्ने हो क्या, अरू केही पनि गर्ने होइन। अब एडलेस कसरी गर्ने यहाँ मैले सिकाउँछु एकैछिन। अब यहाँ के भनेको छ आई नम्बरमा हेर्नुहोस् है त, cheque issued but not yet present for payment भनेको छ। हेर्नुहोस् है त, आई नम्बरमा चेक इस्यु गर्यो भनेपछि मैले के भने क्यास बुक भनेको हामीले रेकर्ड राख्ने बुक हो, पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने बुक हो। Cheque issue but not present for payment भनेको चेक काट्दै, मैले चेक काट्दै, कति रुपियाँको चेक काट्दै भन्दाखेरि 1020को चेक काट्दै भनेपछि त मेरो खाताबाट मैले के सोध्छु भन्दाखेरि क्यास बुक भनेको मैले रेकर्ड राख्ने बुक हो नि त, भनेपछि मैले रेकर्ड राख्ने बुक हो क्यास बुक, पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने बुक हो। क्यास अब मैले त के छु, मैले त मेरो यो बुकबाट क्यास बुकबाट त मैले 1020 रुपियाँ त घटाइदिइहाल्छु नि त, किन भन्दाखेरि मैले 1020को चेक काट्दै भनेपछि मैले के सोध्छु भन्दाखेरि अब त्यो 1020 रुपियाँ मेरो खाताबाट घट्छ भन्ने सोध्छु। त्यही भएर मैले चाहिँ मेरो खाताबाट मेरो क्या मैले रेकर्ड राख्ने बुक भनेको क्यास बुक हो, क्यास बुकबाट मैले 1020 रुपियाँ घटाइदिइहाल्छु। तर भइदिन्छ के भन्दाखेरि त्यो but not yet present for payment भनेको त्यो पैसा लगेर उहाँ ब्याङ्कमा गएकै हुन्न क्या, त्यो चेक लगेर उहाँ पैसा निकाल्न ब्याङ्कमा गएकै हुन्न भनिसकेपछि पासबुकमा त घट्दैन त्यो कुरा त, कुनै ब्याङ्कमै गएन, चेक कसरी घटाइदिने त नि, हो घटाउने कुरै हुँदैन भनिसकेपछि जिरो, घट्दै घट्दैन केही कुरा भनिसकेपछि अब के हुन्छ भन्दाखेरि यहाँ पैसा घट्यो, यहाँ घट्यो त घटेन भनिसकेपछि यो के हो भन्यो, के हुने हो, यो एड हुने भयो है त। हो अब यहाँ यसलाई पासबुकलाई फाइदा भयो क्या, यहाँ पासबुकलाई फाइदा भयो हेर्नुहोस् है, पासबुकलाई फाइदा भयो। यहाँ क्यासबुकबाट पैसा घट्यो, पासबुकबाट घटेन, पासबुकलाई के भयो, फाइदा भयो, फाइदा भएपछि एड भयो, फाइदा भएपछि एड, घाटा भएपछि लेस। अब फाइदा घाटा घाटा कसलाई हुनु पर्यो भन्दाखेरि पासबुकलाई हुनु पर्यो है त, किन भन्दाखेरि एन्सर क्वेसन हाम्रो क्यासबुकमा छ, क्वेसन हाम्रो क्यासबुकमा छ भनेपछि हामीले हेर्ने कसलाई हो, पासबुकलाई हेर्ने हो। क्वेसन हाम्रो क्यासबुकमा छ, हेर्ने हामीले पासबुकलाई हो, पासबुकलाई फाइदा भयो भने एडमा जान्छ, पासबुकलाई घाटा भयो भने लेसमा जान्छ। अब यदि क्वेसन यहाँ क्यासबुक नभएर पासबुक भएको भए के हुन्थ्यो, हामीले चाहिँ केलाई हेर्नु पर्थ्यो भन्दाखेरि यहाँ क्वेसन यदि पासबुक भएको भए एन्सर केमा आउँथ्यो, क्यासबुकमा आउँथ्यो, क्यासबुकलाई हेर्नु पर्थ्यो, क्यासबुकलाई फाइदा भए एडमा हुन्थ्यो, क्यासबुकलाई घाटा भए लेसमा हुन्थ्यो। तर क्वेसन हाम्रो क्यासबुकमा छ, हेरिन्छ कसलाई, पासबुकलाई हेरिन्छ, पासबुकलाई फाइदा भए एडमा जान्छ, पासबुकलाई घाटा भए लेसमा जान्छ। यो कुरा हेर्नु पर्यो। जस्तै कि आइआईमा चाहिँ के छ, cheque paid into bank, cheque paid into bank but not collected by the bank भनेको छ। हेर्नुहोस् है, चेक पेड इन्टु ब्याङ्क भनेको हामीले चेक पेड गरियो क्या, हामीले चेक चाहिँ लगेर अब हामीले चाहिँ चेक चाहिँ 1000 रुपियाँ डिपोजिट गरिदिने भनेर हामीले दिइयो, तर त्यो ब्याङ्कले चाहिँ डिपोजिटै गर्दैन क्या। हामीले चाहिँ अब डिपोजिट गरियो गरिदियो भनेर हामीले चाहिँ 1000 रुपियाँ दिइयो है त, 1000 रुपियाँ दिइयो। हामीले के सोचिन्छ भन्दाखेरि 1000 रुपियाँ त अब हाम्रो खातामा बढ्छ भन्ने सोचिन्छ, अनि क्यास बुकमा हामीले बढाइन्छ। तर के भइदिन्छ भन्दाखेरि त्यो ब्याङ्कले रेकर्ड नै राख्दिन्न क्या, त्यो 1000 रुपियाँ चाहिँ ब्याङ्कले जोड्दिन्न हाम्रो खातामा, रेकर्डै राख्दिन्न, त्यो चढाइदिन्न हाम्रो खातामा। भनिसकेपछि त्यो क्यास बुक पासबुकमा चढ्ने भएन। ब्याङ्कले रेकर्ड राख्ने बुक भनेको पासबुक हो, पासबुकमा चढाइदिन्न ब्याङ्कले। तर हामीले चाहिँ के सोचिन्छ भन्दाखेरि क्यास बुक भनेको हामीले रेकर्ड राख्ने बुक हो, हामीले के सोचिन्छ भन्दाखेरि 1000 रुपियाँ चढ्छ भन्ने सोचिन्छ, त्यही भएर युज गरिन्छ। अब यहाँ के भयो त, पासबुकलाई घाटा भयो कि फाइदा भयो हेर्ने, यहाँ क्यासबुकमा 1000 रुपियाँ बढ्यो, यहाँ त 0 रुपियाँ, बढ्दै बढेन भनेपछि यहाँ त पासबुकलाई के भयो, घाटा भयो। पासबुकलाई घाटा भएपछि लेस लिने। यो मैले रफ गरेको है त।
रफ गरेको यो कुनै हिसाब होइन, यस्तो गर्नु पनि पर्दैन इक्जाममा, तर यो बुझ्नको लागि, बुझाउनको लागि मात्र हो। अब अनि अर्को के भनेको छ, amount directly deposit into bank by debtor हो। यो भनेको डेप्टरले चाहिँ डाइरेक्टली डिपोजिट गरिदियो अरे क्या, हामीलाई थाहा नै नदिकन डाइरेक्टली डिपोजिट गर्यो भनेपछि यहाँ चाहिँ कति रुपियाँ एड हुने भयो, 5000 रुपियाँ चाहिँ यहाँ एड हुने भयो क्या, 5000 रुपियाँ एड हुने भयो। किन भन्दाखेरि डाइरेक्टली डिपोजिट गरिदियो अनि यहाँ चाहिँ हामीलाई थाहा नै छैन क्या, हामीलाई थाहा नै छैन। यहाँ क्यास बुक भनेको हामीले रेकर्ड राख्ने बुक हो, पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने बुक हो। एउटा तपाईँको कुनै साथीले ऋण लगेको थियो, डाइरेक्टली ब्याङ्कमा गएर त्यसले डिपोजिट गरिदियो होइन, डिपोजिट गरिदियो 5000 रुपियाँ भनेपछि ब्याङ्कले त चढाइदिन्छ पैसा 5000 रुपियाँ, 5000 रुपियाँ उता ब्याङ्कले चढाइदियो, तर हामीलाई त थाहा नै छैन। हामीले रेकर्ड राख्ने बुक भनेको क्यास बुक हो, ब्याङ्कले रेकर्ड राख्ने बुक भनेको पासबुक हो। पासबुकमा ब्याङ्कले चढाइदिइहाल्छ 5000 रुपियाँ, हामीलाई त थाहा छैन। भनिसकेपछि अब के हुने भयो, पासबुकलाई फाइदा भयो कि घाटा भयो? 5000 रुपियाँ पासबुकमा बढ्यो, यहाँ 1 रुपियाँ पनि बढेन भनेपछि पासबुकलाई के हुने हो, फाइदा हुने भयो, एड लेख्ने। अब आइबीमा के हुने, इन्ट्रेस्ट चार्ज बाई ब्याङ्क, ब्याङ्कले इन्ट्रेस्ट चार्ज गर्यो तर त्यो क्यास बुकमा रेकर्ड भएन रे क्या, क्यास बुकलाई रेकर्डै भएन तर इन्ट्रेस्ट चाहिँ यतातिर चार्ज गर्यो भनेपछि के कुराको चार्ज भनेपछि घट्छ भनेको थिएँ नि मैले, हो चार्ज भनेको घट्ने हो। 400 रुपियाँ यतातिर क्यास बुकमा घटायो, ए पासबुकमा घटायो, इन्ट्रेस्ट चार्ज बाई ब्याङ्क, ब्याङ्कले 400 रुपियाँ घटायो तर क्यास बुकमा हामीलाई थाहा नै छैन क्या, but not yet entered in cash book भनेको क्यास बुकमा इन्टरै गरिएन, त्यो चार्ज गरेको कुरा इन्टर गरिएन भनेपछि क्यास बुकमा घट्दै घटेन, पासबुकमा 400 रुपियाँ घट्यो। यो फाइदा भयो कि पासबुकलाई घाटा भयो भन्दाखेरि पासबुकलाई त घाटा भयो नि त यति बेला, हो लेस लेख्ने। अब यही कुरालाई माथि लेख्ने। अब एडमा के के छ, आई र आइआइआईको छ, हो आई र आइआइआईको यहाँ लेख्ने यसरी, जस्तो गराएर लेखे पनि हुन्छ। आई र आइआइआईको, आई र आइआइआईको cheque issue but not present for payment भनेर लेख्ने, cheque issued but not present for payment, but not present for payment कति रुपियाँ, 1020 रुपियाँ। अनि अर्को चाहिँ कति रुपियाँ, कति कुन हो भन्दाखेरि एड गर्ने कुन हो, आइआइआईको है त, आइआइआईको। अब यहाँ आइआइआई लेख्दा पनि हुन्छ है, एकदम राम्रो हुन्छ त्यो लेख्दा पनि। मैले यहाँ स्टार स्टार बनाएँ तर आइआइआई लेख्दा राम्रो हुन्छ। आइआइआईको है, amount directly deposit into bank, amount directly deposited into bank by debtor भनेर मैले लेखेँ। कति रुपियाँ छ, 5000 रुपियाँ छ, 5000 रुपियाँ लेखियो। हो यसमा यसरी डिटेल्स लेखिन्छ भनेको थिएँ नि मैले अघि नै, हो यसरी डिटेल्स लेखियो। अब यसलाई टोटलमा लेखिन्छ यतातिर, सरी 5000 र 1020 कति हुन्छ, 6020 हुन्छ, 6020 लेख्ने, 6020 यसरी लेख्ने, यसरी इन दुइटालाई टोटल लेख्यो, यतातिर लेखियो। अनि अब के गर्ने भन्दाखेरि इन दुइटालाई पनि जोड्ने है त, 8000लाई र 6000, 8000लाई र 6020लाई जोड्ने कति हुन्छ, 8000 प्लस 6020 है त, 14020 चाहिँ हामीले यहाँ लेख्ने, फेरि 14020, 14020 चाहिँ हामीले यहाँ लेख्ने है त। लेखियो, जान्ने हो नि त, बुझ्यो नि त, सजिलै है त। अब लेस भनेर लेख्छौँ हामीले, यहाँ लेस भनेर लेख्छौँ, एड भनेर लेख्यो। मैले स्टार स्टार चिन्ह लगाइदिएको छु, तर स्टार लेख्नुभन्दा पनि आइआई आइआई भनेर लेख्दा राम्रो हुन्छ है त। आइआई आइआई। अब कतिमा छ, कुन कुनमा छ लेस हेर्नुहोस् त, आइआईमा छ एउटा, एउटा आइबीमा छ। आइआईको हेर्नुहोस् क्वेसन के को छ, त्यही क्वेसन नै सारिदिने हो हामीले, पुरै क्वेसन नै सार्ने हो। आइआईको question, cheque paid into bank but not collected by bank भनेर लेख्ने, cheque paid into bank but not collected by bank भनेर लेख्ने, कति छ, 1000 रुपियाँ लेख्ने। अनि अर्को चाहिँ कति छ, लेसको कुरा, आइबीको कुरा है त। आइबीमा के भनेको छ, interest charge by bank but not entered into cash book, interest charged by bank but not yet entered in cash book भनेर लेख्ने है त। मैले सिबी भनेर लेखेको, क्यास बुक भनेर लेख्नुपर्छ हजुरले। सो यहाँ 400 रुपियाँ लेखियो। यसलाई पनि टोटल गराउने, 1000 र 400, 1400 है त, 1400। अनि यसलाई चाहिँ कति यस्तो ब्राकेट लगाइदिने, किन भन्दाखेरि यो माइनसमा छ, यो लेस हो नि त, यो त लेस हो भनेपछि त माइनसको कुरा हो, त्यही भएर माइनसको कुराले चाहिँ हामीले यसरी ब्राकेट लगाउँछौँ। एकाउन्टमा माइनस 100 लेखिँदैन, ब्राकेट लाइन्छ एकाउन्टमा जहिले पनि। अब यो एड गरेको कुरा हो, योबाट यो घटाउनु पर्ने हुन्छ। 14,020बाट 1400 घटाउने, 1400 घटाउने भने 12,620 हाम्रो एन्सर आउँछ है त। योबाट यो घटाउने, योबाट यो 14,020बाट यो घटाउने 12,020 आउँछ। यो 12,000, ए, 12,020 होइन, सरी, 12,620 आउँछ। यो चाहिँ के हो भन्दाखेरि ब्यालेन्स, मैले अघि भने नि ब्यालेन्स एज पर क्यासबुकमा क्वेसन छ, क्वेसन केमा छ? क्यासबुकमा छ। एन्सर हाम्रो केमा आउँछ? पासबुकमा आउँछ। अघि भनेको कुरा यही हो क्या, पासबुक भनेर हामीले यसरी लेखिन्छ, यहाँ ब्यालेन्स एज पर पासबुक भनेर लेखिन्छ। यदि क्वेसन पासबुकमा भएको भए यहाँ के लेखिन्थ्यो? क्यासबुक लेखिन्थ्यो। त्यसपछि यसलाई चाहिँ यसरी क्लोज गरिदिने। यसरी क्लोज गरिदिने है त्यसलाई। मलाई रुगा लागेको छ साथीहरू, हेर्नुहोस् है त। यसरी क्लोज गरिदिने, यहाँ चाहिँ रुपिज भनेर यहाँ लेखिदिँदा पनि भयो। So balance as per passbook भनेर लेख्ने, क्वेसन क्यासबुकमा भयो भने एन्सर पासबुकमा आउँछ। यति गर्नुभयो भने you got 5 marks है त। यो 11 क्लासमा पनि 5 मार्क्सकै हो र 10 क्लासमा पनि 5 मार्क्सकै सोध्छ। र सजिलो छ त होइन, केही गाह्रो छ त छैन नि त होइन, एड लेस गर्ने कुरा मात्र हो नि त, एड गर्ने लेस गर्ने सकियो। ब्यालेन्स एज पर क्यासबुक यता लेखिदिने, एड गरिदिने, लेस गरिदिने, सकियो। अब नेक्स्ट भिडियोबाट है त हामीहरू यो भिडियो चाहिँ अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोबाट हामीहरूले चाहिँ के गर्नेछौँ भन्दाखेरि हो यो बीबाट जानेछौँ। नेक्स्ट भिडियोबाट बीबाट सम्पूर्ण एक्सर्साइजहरू, अस्मिता पब्लिकेसनको सम्पूर्ण एक्सर्साइजहरू हामीले गर्नेछौँ है त। सबै सजिलो छन्, सबै उही छन्, गर्नुपर्ने हुन्छ, सबै सकिन्छ, मजाले सकिन्छ गर्न, केही पनि गाह्रो छैन। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनु होला, किनकि यस्तै भिडियो मैले ल्याइरहेको छु तपाईँहरू सामु। सो यस्तै भिडियो चाहिएको छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहुन्छ जो भन्ने आशा गरेको छु। र मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। मैले फेसबुकको लिङ्क चाहिँ कमेन्टमा दिन्छु है त, कमेन्टमा पिन गरिदिएको छु, त्यहाँ गएर चेक गर्ने, फेसबुक त्यहाँ लिङ्कमा क्लिक गर्ने अनि मेरो फेसबुक प्रोफाइल खुल्छ। फेसबुक प्रोफाइल खुलिसकेपछि मलाई त्यहाँ फ्रेन्ड रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ, होइन भने फलो अप्सन छ भने फलो गर्न पनि सक्नुहुन्छ, म्यासेज गर्ने पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ यदि क्वेसनहरू गाह्रो भयो भने। Thank you so much सबैजनालाई।